जीवनमा मैले खोज्ने बेहुली भन्नु हो।
ठ्याक्कै दिव्याजी कस्तो हो? मिल्छ कि मिल्दैन दिव्याजीसँग?
अब कस्तो भन्नु, मैले त्यसरी भित्रबाट त त्यसरी बुझ्न पाएको चाहिँ छैन।
बाहिरबाट बुझ्दा।
अब कस्तो भन्नाले मेरो इमेजिनेसनमा चाहिँ अब भनौँ न, भोलि यो मेरो त परिवार हुन्छ, मेरो समाज छ, मेरो गाउँ छ, ठाउँ छ, होइन? अनि मेरो समाजमा त मैले लड जानुपर्छ, मेरो समाजमा फिट हुने खालको, मेरो समाज मेरो आमालाई मनपर्ने खालको, आमाले एकदम भनौँ न दुईजना मिल्ने खालको, मसँग झगडा गरोस् बरु आमासँगै मिलोस्, होइन, त्यस्तो टाइपको होस्। म चाहिँ माया गरिहाल्छु बरु, होइन? किनकि अब मसँग फिट भन्दा पनि म चाहिँ मेरो समाजसँग मेरो सबैजनाले चाहेको मेरो मतलब मेरो दाजुभाइ, म मेरो साथी सर्कलहरू धेरै छन्, केटाहरू धेरै छन्, उनीहरूलाई पनि रेस्पेक्ट गर्नु पऱ्यो, सबैलाई रेस्पेक्ट गर्नु पऱ्यो, होइन? उनीहरूसँग घुलमिल हुन जान्नु पऱ्यो। म त्यस्तो टाइपको भनौँ न, होइन, त्यस्तो अलिक रेस्पेक्टफुल क्या।
तपाईँको बेहुला।
ओके, आमालाई चाहिँ कस्तो खालको बुहारी फिट हुन्छ त तपाईँको?
म त गरिहाल्छु नि, मेरो त मैले लभ गरेर ल्याउनु त हो नि पहिला, होइन?
ओके, एउटा क्वेसन है, तपाईँलाई कोही केटीसँग डिप लभ पर्यो अरे, तर लास्टमा तपाईँको आमाले त्यो केटी मन पराउनु भएन अरे, के गर्नुहुन्छ त्यस्तो अवस्थामा?
अब के गठबन्धन के म त अब होइन, मम्मीले मानिहाल्छ मैले मन पराएको त्यो।
होइन, मम्मीले मान्दै मान्नु भएन अरे, तपाईँले त्यो केटीलाई अति माया गर्नुभएको छ अरे।
ल।
अब सिचुएसन हेरेर हुन्छ फेरि त्यो पनि, होइन? किनकि अब आफूलाई मन परिरहेको छ, अब उतापट्टि मम्मी पापाले मान्नु भएन, यताउति गर्नु भएन भनेपछि म भगाउँछु नै। अब मान्नुभयो यताउति भएपछि अफकोर्स मम्मीलाई लिएर जान्छु, हाम्रो परिवार पनि जानु छ, सट्ट जान्छु बाइकमा, सट्ट गएँ मम्मी यता यता कुराकानी गरेर म मागी पनि गर्छु। अब त्यो सिचुएसन हेरेर हुन्छ। पछाडि चाहिँ अब मायाको लागि चाहिँ पछाडि सर्ने खालको मान्छे चाहिँ होइन है फेरि।
हो, तपाईँको मम्मीलाई कस्तो खालको बुहारी मनपर्छ?
मम्मी त सोझी हुनुहुन्छ, अब जस्तो मलाई माया गर्ने हुनु पऱ्यो, उतातिरबाट पनि त्यस्तै सोच्नुहुन्छ। अनि मम्मी भनौँ न अब त्यही काम आफ्नै कामहरू गर्नुहुन्छ मम्मी पनि, मेरो मम्मी सिलाइ कटाइ यताउति गर्नुहुन्छ, होइन? त्यस्तो केही छैन त्यस्तो सोच, त्यस्तो मम्मीको यो यस्तो बुहारी चाहियो यस्तो, अब भनौँ अब आफ्नो परिवार यताउति सबैलाई रेस्पेक्ट गर्ने खालको बुहारी चाहिँ हुनुपर्छ जस्तो लाग्छ, होइन? झै झगडा नगर्ने यताउति, त्यो टक्सिक बिहेभियर चाहिँ नगर्ने क्या, टक्सिक डराएको होइन। ल okay, thank you so much, thank you, thank you.
दिव्याजी कस्तो तपाईँको इमेजिनेसनको बेहुला चाहिँ कस्तो, तपाईँको इमेजिनेसनमा चाहिँ कस्तो बेहुला हुनुपर्छ?
अँ।
कुल बोय मिल्नुहुन्छ कि मिल्नुहुन्न त इमेजिनेसनमा?
त्यो चाहिँ मैले अहिलेसम्म सोचेको छैन उसलाई।
यसो सोच्दा अलिअलि।
I don't know, अब राम्रो मनको हुनु पर्यो, मलाई माया गर्नु पर्यो, होइन, रेस्पेक्टफुल हुनु पर्यो। अब त्यस्तै त्यो धेरै सोचेको छैन अहिले मैले बेहुलाको बारेमा।
तपाईँको चाहिँ मम्मी ड्याडीसँग झगडा गर्ने नगर्ने, समाजसँग मिल्ने के छ क्राइटेरिया?
त्यो सबै कुरा मिल्न कहिलेकाहीँ गाह्रो हुन्छ, तर या अब रेस्पेक्टफुल हुनु पर्यो, फ्यामिलीहरूलाई माया गर्नु त परिहाल्यो। अब मलाई माया गरेपछि फ्यामिलीलाई पनि माया गर्छ होला उसले।
ओके, अहिले बेहुलीलाई रोटी पकाउन आउन थाल्यो कि थालेन?
ओके त।
किनकि कुल बोयको पेट दुखेछ दिव्याजीले पकाएको रोटी खाएर, होइन? अहिले चाहिँ तपाईँ पर्फेक्ट हुनुभयो कि भएन?
ठिक छ, ठिक छ, टेन्सन नलिऊ। I'm with you.
होइन, अहिले त म प्रो भइसकेँ रोटी पकाउन, तर I was so surprise, उसले मभन्दा राम्रो रोटी बनाउँदो रहेछ गोलो। I was very surprise.
बेहुला पो ट्यालेन्टेड हो।
हस्, thank you, best wishes.
सम्भवतः यहाँ सबैको जिज्ञासा।
यो नढाँटी भन्नु है फेरि।
होइन, त्यस्तो कुराकानी चाहिँ त्यस्तो भएको चाहिँ त्यो छैन, अहिले नै त्यस्तो सोच्ने चाहिँ त्यस्तो कुराकानी भएको छैन। तर अवश्य हाम्रो सन्तोष सेन सर जस्तो दिग्गज डिरेक्टर, उहाँ जस्तो र उहाँ लगायत अरू हाम्रो दिग्गज डिरेक्टर हुनुहुन्छ, उहाँहरूले अवश्य त्यस्तै भनौँ न एउटा रोमाञ्चक, एउटा दामी, एउटा मिठो कहानी कथा लिएर आउनुभयो र म त्यो पात्रमा फिट हुन्छ भने अवश्य म गर्छु, किन नगर्ने, होइन, अवश्य गर्छु। एन्ड त्यही हो, यो कुराकानी सुनिराख्नु भयो, मैले पनि देखिरहेको थिएँ न्युजहरू। एन्ड त्यही हो, म इच्छा चाहिँ छ उहाँहरू जस्तो अलिकति दिग्गज डिरेक्टरहरूसँग काम गर्ने। Thank you.
तपाईँलाई एकदम धेरै फिल्मको अफर आएको तर तपाईँले शशाङ्क कँडेललाई छोड्न नसकेको जस्तो देखियो कि अर्को फिल्म पनि तपाईँले गर्दै हुनुहुन्छ उहाँहरूसँग।
हो।
एकदमै धेरै शशाङ्क कँडेल क्रेज थियो तपाईँ।
अनि अब फिल्म त आएको त छ, फिल्म आएको छ,
कति आएको सङ्ख्या नि भन्दैन, कति पढ्नुभयो?
सङ्ख्या त अब होइन, सङ्ख्या त छ, ठिकै छ भनौँ न। अनि लिएर आउनुहुन्छ, म स्क्रिप्ट पढ्छु, पढेर सबै स्क्रिप्ट पढ्ने बानी छ मेरो चाहिँ, फेरि भेटेर स्क्रिप्ट पढ्छु, पढेर आफूलाई म फिट हुन्छु कि हुँदैन त्यो पात्रमा, म कुलबय मात्रै भएर भएन, होइन, म भनौँ न त्यो पात्रमा फिट भएर त्यो पात्र तरिकाले अभिनय गर्नु पऱ्यो। अनि त्यही सिलसिलामा चाहिँ मैले स्क्रिप्टहरू हेरेँ, हेरिसकेपछि पछि शशाङ्क सरले के भन्नु भन्दाखेरि अब मैले पहिला काम गरेको भएर पनि मैले चुज गरेको होइन यो यस्तो, होइन। अनि कहानी लिएर आउनुभयो, एउटा कहानी लिएर आइसकेपछि मलाई मन पऱ्यो, अनि यो मन परिसकेपछि सर गर्नुपर्छ, यताउति गर्नुपर्छ। उहाँले पनि भनौँ पहिले अब गरेको टिम मलाई सहज पनि सजिलो पनि, उहाँहरूबाट धेरै कुराहरू पनि सिकेँ मैले आफ्नो पहिलो चलचित्रबाट। एन्ड त्यही हो, त्यही कारणले मात्रै हो सर, अरू त त्यस्तो केही पनि छैन। त्यही कारणले मात्रै म सरसँग चाहिँ त्यसरी जोडिएँ। अनि भनौँ न एउटा फ्यामिली लाग्छ, एउटा त्यो टिमभन्दा पनि एउटा परिवार लाग्छ। पहिलो चलचित्र सुदीप दा, हाम्रो यम सर, सबैजना सँगै भएको योगु दाई, मार्लव दा, सर, उहाँहरू भनौँ न सबैजना एउटै भएर चाहिँ एउटा परिवार जस्तो लाग्ने भएर पनि हो। त्यो कुरा पनि अलिकति त्यसले पनि अलिक निकट मनमा अलिकति छुन्छ जस्तो लाग्छ मलाई चाहिँ। जसले मलाई बनाइदियो, जसले मलाई यहाँसम्म मुभी क्षेत्रमा मलाई इन्ट्रोड्युस गरिदियो, त्यो मान्छेलाई पनि के गर्नुपर्छ जस्तो फिल हुन्छ मलाई। Thank you so much.
चाहिँ कुन दृष्टिकोणले चिन्नु भएको? अघि त क्रस भएको थियो क्या, अघिको त क्रस भएको थियो नि त, तपाईँले सुन्नु त्यो अहिलेकोलाई कन्टिन्यू गर्नु न, तपाईँले चाहिँ कुन उसले गर्नुभएको छ?
अघिको त्यसपछि मात्र अर्को।
सो मैले त अभियसली उहाँलाई पहिलादेखि नै चिनेको थिएँ टिकटकको थ्रु, अनि उहाँले कतिजनालाई सहयोग गर्नुहुन्थ्यो, कतिजनालाई हेल्प गर्नुहुन्थ्यो, त्यो सबै देखिरहेको थिएँ। अनि कस्तो कुल बोय भन्दा पनि कस्तो good boy, like good hearted boy जस्तो लागेको थियो।
हो,
सो या अहिले एकदम खुसी लाग्छ यस्तो राम्रो मन भएको मान्छेसँग काम गर्न पाउँदाखेरि।
ओके। यसअघि तपाईँको र प्रदीप जीको केमिस्ट्रीलाई एकदमै धेरै रुचाइराख्नु भएको थियो होइन? अब यो केमिस्ट्री चाहिँ कतिको रुचाउला त अडियन्सले?
हजुर, अब पहिलाको दुईवटा चलचित्रमा प्रदीपजीसँग पनि एकदम अप्रिसिएट गर्नुभयो, अनि अहिले पनि यस्तो बिटिएस क्लिप्सहरू यताउता आउँदा I think माया नै दिइराख्नु भएको छ, अप्रिसिएटै गरिराख्नु भएको छ हाम्रो यो नयाँ जोडीलाई। I guess सँगै डेब्यू गरेको अब एउटै टाइम हुन्छ नि फिल्म क्षेत्रमा आयौँ हामी, सो होपफुली माया गरिदिनुहुन्छ अडियन्सले।
तपाईँले बेहुली फिल्ममा काम गरिसकेपछि चाहिँ तपाईँले बुझेको बेहुली चाहिँ के हो?
बेहुली चतुर, I think so without spoiler ruin नगरिकन, किनकि अब कसरी भन्ने है,
एउटा बेहुली कस्तो हुनुपर्दो रहेछ?
एउटा बेहुली हुनको लागि I guess धेरै कुरा चाहिन्छ। इमोसनली स्ट्रङ हुनुपर्छ, राइट डिसिजन लिनु सक्नुपर्ने हुन्छ। किनकि बेहुली भनेको एउटा हस्बेन्ड मात्रै चुज गर्ने होइन, एउटा फ्यामिलीमा छिर्ने हो। सो सबै कुरा सोचेर सम्झेर मात्रै अगाडि बढ्नुपर्छ। सो I think जब हामी मेन्टली इमोसनली त्यो क्यापेसिटीमा पुग्छौँ त्यसपछि मात्रै बेहुली हुनुपर्छ जस्तो लाग्छ।
दिव्या रायमाझीको बेहुली बन्ने उमेर चाहिँ कति होला?
मेरो अनेस्टली भन्नुपर्दा अहिले मैले सोचिराखेको छैन। मेरो मम ड्याडले पनि अलि सानै उमेरमा बिहा गर्नुभएको थियो। सो उहाँहरूले चाहिँ मलाई अहिले तिमी पहिला आफ्नो करियर सम्हाल, आफू हुन्छ नि सेल्फ फुलफिल्ड हौ, सबै कुरा गर अनि मात्रै बिहेको सोच राख भन्नुभएको छ। सो क्लिसे एन्सर होला, तर अहिले चाहिँ म करियरमै फोकस छु।
अर्जुन पोखरेलजीलाई चाहिँ किन रहर लाग्यो फिल्म बनाउनु?
निकै राम्रो प्रश्न राख्नुभयो कि मानिसले सिर्जना गरिरहँदाखेरि आफूले त्यही सिर्जनामा लगानी गरिरहँदाखेरि त्योभन्दा माथिको चिजमा लगानी गर्दै जाउँ भन्ने पक्कै पनि सोच हुन्छ। किनकि मैले डिभाइन म्युजिकमा 50औँ म्युजिक भिडियोमा आफैले लगानी गरेको छु, अडियो भिडियोमै लगानी गरेर मैले रिलिज गरि नै रहेको छु होइन। त्यस पछाडि सिनेमामा पनि लगानी गरौँ, किनकि म मात्र छैन फेरि लगानीको हकमा। तपाईँले भनिरहँदाखेरि मसँग खम्बा भएर उभिनु भएको छ प्रताप शमशेर राणाजी, त्यस्तै हाम्रो कार्यकारी निर्मातामा शङ्कर कोइराला भाइ यहीँ हुनुहुन्छ, खम्बा बनेर उभिरहनु भएको छ। त्यस्तै रमेश सिलवाल छ कार्यकारी निर्मातामा, उहाँ पनि खम्बा बनेर उभिरहनु भएको छ होइन। भनेको मसँग जति निर्माताहरूले मलाई साथ दिइरहनु भएको छ, जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ मैले जुन कथामा ट्रस्ट गरेँ, मैले जुन टिमलाई ट्रस्ट गरेँ र यो हामीहरू एउटा बन्डिङ भएपछि उहाँहरूले फेरि हामी सबैलाई गर्नुभयो, विश्वास गर्नुभयो। यसको मतलब के हो भने मेरो सोच जे थियो, आफूले म्युजिक भिडियोबाट अब फिल्ममा लगानी गर्छु भन्ने जे सोच बनाइरहेको थिएँ, त्यो सोचलाई चाहिँ मलाई हैँसीमा होस्टे गर्नको लागि चाहिँ अन्य साथीहरू पनि जोडिनु भयो। र मेरो रहर चाहिँ के हो भने मैले भने आज यो सिनेमा बनायो भने भोलि म योभन्दा फरक, योभन्दा अझै धेरै बजेटको सिनेमा बनाउने रहर लाग्छ होला। तपाईँलाई एउटा इक्जाम्पल पेस गरौँ, मलाई नेपालमा गीत रेकर्ड गरिरहँदा मलाई मुम्बईमा जानु मन लाग्ला, मुम्बईमा म सफल भएँ म अब हलिउड जानु मन लाग्ला। त्यो हुन्छ, किनकि त्योभन्दा माथिल्लो स्टप, पृथ्वी गोलो छ, जति माथि गयो उति टाढाको वस्तु देखिन्छ भने जस्तो म जति खुड्किलो उक्लिरहेको छु त्योभन्दा माथिको फल एकचोटि चाखौँ भन्ने पक्का पनि हुन्छ। त्यो कोसिसमा चाहिँ छु।
बुढा लिडरले भन्दा उता चाहिँ घर नबनाउनु होला है।
धन्यवाद छ है प्रश्नको लागि हजुरलाई। अब भनौँ न, अब स्टोरी अनुसारको उहाँहरूले एकदम राम्रो अभिनय गर्नुभएको थियो, हाम्रो सिमरनले पनि एकदम राम्रो गरेको थियो, साथै अहिले दिव्याले पनि अझै राम्रो गरेको छ। एन्ड दुईजनासँगै काम गर्न एकदम रमाइलो भयो मलाई चाहिँ, किनकि एकदम ट्यालेन्टेड हुनुहुन्छ दुईजना, ब्युटिफुल पनि हुनुहुन्छ। अनि त्यही हो, मलाई चाहिँ रमाइलो फिल भयो।
एउटा त्यस्तो कुनै चिज हुन्छ नि जुन चिज चाहिँ तपाईँलाई बढी मन परिरहेछ क्या दिव्या रायमाझीको?
अब सबै कुरा मनपर्छ, सबै कुरा, अब मैले त्यस एउटा मात्रै होइन कि सबै कुराहरू मनपर्छ। उसले गर्ने एक्टिङ पनि राम्रो गर्छ, अभिनय पनि राम्रो गरिरहेको छ।
एक्टिङको कुरा गरे।
भनौँ न मभन्दा त अलि सिनियर आर्टिस्ट हुनुहुन्छ, मभन्दा धेरै काम गर्नुभएको छ, मभन्दा धेरै फिल्म गर्नुभएको छ। एन्ड उहाँको भनौँ न एक्टिङको लागि अब मैले केही भन्न मिल्दैन, बट एकदम आउटस्ट्यान्डिङ छ उहाँको। भनौँ न यो मुभीबाट झन् उहाँलाई अझै बुस्टअप हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि यो बेहुली भनेर उहाँ नै एकदम सेन्ट्रिक हुन्छ, एकदम बेहुलीकै भनौँ फिमेलकै एउटा कुनै क्यारेक्टर बुस्टअप भइरहेको छ। त्यसैले भनौँ न यो मुभीले चाहिँ उहाँलाई एकदम प्लस हुन छ, प्लस उहाँले न्याय पनि दिनुभएको छ यो रोललाई जस्तो लाग्छ मलाई चाहिँ है। त्यसैले एकदमै आउटस्ट्यान्डिङ छ दुईजनाकै पर्फर्मेन्स भनौँ न। होस्टेलमा पनि रमाइलो भयो, साथै अहिले बेहुलीमा पनि एकदम रमाइलो। Thank you so much.
Paras, मेरो क्वेसन है तपाईँलाई, तपाईँ र सिमरनजीले सँगै खेलेको चलचित्र दर्शकहरूले मन पराउनु भयो होइन?
हजुर
सिमरनजीले छुट्टै फिल्म गर्नुभएको होस्टेलमा बाहेक त्यो पनि सुपरहिट भयो होइन?
हजुर
अब तपाईँलाई प्रेसर छ कि छैन, किनभने सँगै आएको एक हिसाबले होइन, सँगै देखिएको अनुहार हामीहरू दुवैजना भनेर चाहिँ बढी प्रेसर लिइरहनु भएको छ कि छैन?
हजुर। अब प्रेसर त के भन्नु र होइन, प्रेसर त त्यस्तो प्रेसर त केही पनि छैन मलाई। अब मैले अरूसँग उहाँको राम्रो भयो त्यसमा एकदमै खुसी छु म। अब मेरो पनि राम्रो होस् भन्ने म चाहिँ मनबाट भित्रबाट चाहना चाहिँ छ होइन, तर त्यस्तरी प्रेसर तरिकाले चाहिँ लिँदैन। अब टिमले जे भन्छ टिमले जे गर्ने हो, भोलिको दिनमा टिमकै डिसिसन हुनेछ, त्यही तरिकाले हिँड्छु म। अब भगवान्को भनौँ न, भगवान् भनेकै मेरो अडियन्स हो, अडियन्सले जस्तो बनाइदिन्छ त्यो उहाँहरूले गर्दाखेरि नै म चलेको हो। अडियन्सले जस्तो देख्नुहुन्छ, अडियन्सले जस्तो बनाइदिनुहुन्छ, हजुरहरूले मलाई जसरी देखाइदिनुहुन्छ त्यही तरिकाले नै चल्ने हो जस्तो लाग्छ। एन्ड त्यस्तो प्रेसर भन्ने चाहिँ केही छैन, भगवान्को एकदम आशीर्वाद छ जस्तो लाग्छ मलाई चाहिँ। एकदम धन्यवाद हजुरलाई प्रश्नको लागि।
तपाईँको टिकटक फ्यान्सहरूलाई चाहिँ तपाईँको यो बेहुली मन परेको छ कि छैन त?
उहाँ चाहिँ के हो बेहुली मुभी भन्नुभयो नि?
जोडी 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 दिव्याजीसँगको जोडी।
ए होइन, अहिले त अझै निस्किनै बाँकी छ, अझै त्यो हजुर
होइन, के भनिरहनु भयो होला नि त, मेसेजेसहरू त आइरह होला होइन, के भनिरहनु भएको छ?
होइन, हाम्रो रुचाउनु भएको छ, एकदम रुचाउनु भएको छ, राम्रो मान्नुभएको छ दुईजनालाई नै। भनौँ न अब बिटिएसको के के क्लिपहरू बाहिर निस्किरहेको थियो यताउति हुँदाखेरि उहाँहरूले एकदम राम्रो सुहाएको छ, दुईजनाको जोडी राम्रो भएको छ भन्ने कुराहरू आएको थियो। अनि अहिले चाहिँ अब पोस्टर रिलिज भएको छ, बिस्तारै पोस्टरबाट अब अरू ठाउँमा अरू प्रमोसनमा हिँडिन्छ, यताउति गरिन्छ, हजुरले नै देखाइदिने हो भन्छ त अझै पनि हजुरले नै देखाइदिने, अब कसरी राम्रो तरिकाले देखाइदिनुहुन्छ। अनि फर्स्ट मुहुर्तको दिनदेखि नै उहाँहरूले त राम्रो मानिराख्नु भएको छ।
तपाईँ आफैलाई चाहिँ कस्तो लाग्छ यो जोडी?
राम्रो छ भनौँ न, दुईजनाको जोडी राम्रै देखेर नै एउटा अडियन्सले रुचाउनुहुन्छ नै भनेर नै सरहरूले हामीले कास्ट गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ है। त्यसैले राम्रो लाग्छ मलाई चाहिँ दुईजना।
यो सुटिङ अगाडि एक अर्कालाई कसरी चिन्नुहुन्थ्यो या चिन्नुहुन्न थियो? दुईजनाले प्रश्न उत्तर दिनु
सुटिङ अगाडि चाहिँ म चिन्थेँ, उहाँलाई चिन्थेँ। अनि उहाँको मुभीको एउटा प्रिमियर भइरहेको थियो, म पनि टिममै थिएँ त्यतातिर, एउटा मेरो दाइले प्रड्युसर हुनुहुन्थ्यो, अनि म त्यो टिममा पनि थिएँ। एकछिन यसो कुराकानी हुँदाखेरि पछि म ट्रेलर रिलिज अथवा के म्युजिक रिलिज थियो क्या, म्युजिक रिलिजको बेलामा गएको थिएँ, गएको बेलामा देखाभेट भएको थियो हाम्रो, अनि त्यही नै हो। त्यस्तो त्योभन्दा अगाडिपट्टि त्यस्तो के चिन्थेँ, बोलचाल चाहिँ भएको थिएन।
हो, बोलचाल चाहिँ भएको थियो, हेराहेरी चाहिँ भएको थियो।
हजुर, हजुर, चिनाजान चाहिँ त्यस्तो भएको थियो, तर राम्रोसँग बोलचाल हुन्छ नि, त्यो राम्रोसँग बाला बोलचाल चाहिँ भएको थिएन।
जोडी प्रदीपसँग जम्ने रहेछ कि तपाईँसँग हुन्छ?
दिव्याजीको।
जोडी प्रदीप खड्कासँग जम्ने रहेछ कि दिव्याको तपाईँसँग हुन्छ?
हजुर सर।
दिव्याजीको।
दिव्या, त्यसपछि पदम।
हेलो, नमस्ते सम्पूर्णमा। आज हजुरको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। आज हाम्रो बेहुली चलचित्रको फर्स्ट पोस्टर, फर्स्ट लुक यसको रिलिज हुन पाएको देख्दा एकदमै खुसी फिल भइरहेको छ र एकदमै प्राउड पनि फिल भइरहेको छ। अनेस्टली भन्नुपर्दा बेहुली चलचित्रको एक्सपिरियन्स I feel like मेरो one of my best experiences भन्न चाहन्छु। So thank you so much the entire cast and crew. Thank you so much Shashank sir, Arjun sir, होइन, पारस, पदम दाईलाई पनि सम्झिन चाहन्छु। अनि सबैजनालाई धेरै धेरै धन्यवाद। त्यही हो, अब भदौ 26मा सिनेमा हल्सहरूमा लाग्न गइरहेको छ बेहुली। सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। धन्यवाद।
फाइनल्ली अब पारस केके खोल्नु।
दाइ पहेँलो आउँदो रहेछ कि दाइ?
यतै ठिकै छ।
अलिक पछाडि नै अगाडि टल्क्यो। हो, त्यहीँनिरै ठिकै हुन्छ।
उपस्थित सबैजना हाम्रो पत्रकार ज्यूहरू सबैजनालाई हामीले निमन्त्रणा दिएर हाम्रो निमन्त्रणा स्वीकार गरेर चाहिँ यहाँ आइदिनु भएकोमा एकदम मनैदेखि धन्यवाद भन्न चाहन्छु। अलिकति लेट भएको होला, अलिकति ढिलो भयो, त्यसको लागि क्षमा पनि माग्न चाहेँ। साथै अब अघि चाहिँ पानी परेको थिएन, अलिकति लेट भएर पानी पनि पऱ्यो, शुभ सायद भयो पनि भन्छन् है। एकदम हाम्रो बेहुली चलचित्रको आज भनौँ न पोस्टर रिलिजको बेलामा यहाँहरूसँग पनि पहिले भनौँ न होस्टेलदेखि नै यस्तो यो क्षेत्रमा आएपछि हजुरहरूसँग जोइन भएर हजुरहरूले मलाई त्यहाँसम्म पुगाउनु भयो। आशा छ यो फिल्म, यो हाम्रो मुभीलाई पनि हजुरहरूले त्योभन्दा पनि अझै माथिसम्म, अझै वाइड दर्शकहरूसम्म, अझै धेरै ठाउँमा छरिदिनु हुनेछ भन्ने आशा छ हजुरहरूबाट।
एकदम धन्यवाद छ, हजुरहरू हुनुहुन्छ, त्यसैले नै हामीहरू देखिन्छौँ जस्तो लाग्छ है बाहिरपट्टि। Thank you so much सम्पूर्ण मेरो पत्रकार साथीहरू सबैलाई एकैचोटि सम्झिन चाहेँ है। एन्ड त्यो कामको कुरा भनौँ, अब यो सिनेमाको फिल्मको कुरा कस्तो भयो भन्दाखेरि होस्टेल गरियो, होस्टेल गरिसकेपछि फेरि अब सरहरूले, शशाङ्क सरले, हाम्रो अर्जुन सरले सम्झिनु भयो, माधव सरले सम्झिनु भयो, अनि एउटा बनाउँ, एउटा राम्रो छ, यस्तो स्टोरी राम्रो छ भन्नुभयो। अनि एकदम रमाइलो भयो। नयाँ टिम त थिएन, त्यही पनि अब नयाँ आर्टिस्टहरूसँग भनौँ न, दिव्यासँग काम गर्न पाइयो, अब सन्तोषसँग, पदम दाहरूसँग, अनि भनौँ न त्यो भइरहेको थियो त्यो कुराहरूले चाहिँ अब दिव्याहरूसँग काम गर्न पाउँदाखेरि चाहिँ एकदम नयाँ अनुभव लिन पाइयो। अनि साथै हाम्रो दाजुहरू हुनुहुन्छ सबैजना, सबैलाई सम्झिन चाहेँ। यहाँ उपस्थित नहुनुभएको मेरो पदम दा पनि है, अहिले सिक्किमतिर छ होला। पदम दालाई पनि एकचोटि, पदम दाको लागि पनि है एकचोटि सबैजनाले एकचोटि सम्झिन चाहेँ मैले पदम दालाई पनि, मेरो my dear दाई। एन्ड उहाँ पनि आउनुहुन्थ्यो होला, केही कुरा नमिलेर आउनु भएन। अब नेक्स्ट आउँदैछ हाम्रो, अरूहरू पनि छ, हाम्रो सेकेन्ड लुकहरू अनि ट्रेलर अनि सङ गीतहरू सबै कुराहरू छ। त्यसमा पनि हजुरले साथै यस्तै साथ दिनुहुन्छ भन्ने आशा छ सबैबाट। अनि त्यही हो, ममाथि विश्वास देखाउनु हुने मेरो डिरेक्टर हाम्रो शशाङ्क सर, हाम्रो अर्जुन सर, साथै सुदीप सरलाई पनि सम्झिन चाहेँ, यम सरलाई पनि है, साथै सम्पूर्ण दाजुहरूलाई, योगु दाईलाई, हाम्रो उता मार्लप्दा जानुभएको छ मार्लप्दालाई, अनि नरेन्द्र मैनाली सरलाई पनि है। नरेन्द्र मैनाली सरसँग काम गर्न पाउँदाखेरि पनि एकदमै रमाइलो भयो, नयाँ कुरा सिक्न पाइयो, एकदमै ट्यालेन्टेड, एकदमै नयाँ तरिकाले, क्रिएटिभ तरिकाले काम गर्नुहुन्छ उनीहरू नरेन्द्र सरले। त्यसैले एकचोटि नरेन्द्र सर पनि अहिले सुटिङतिर हुनुहुन्छ होला, मैले सम्झेको छु है सर, हजुरहरूको टिमलाई पनि सबैले, साथै किचनदेखि लिएर सम्पूर्ण मेकअप डिपार्टमेन्ट सबैले सम्झिन चाहेँ। Thank you so much. हजुरहरूले अब आज हाम्रो पोस्टर देखिसक्नु भएको छ, यो कुरालाई चाहिँ अब सेयर गरिदिनु होला अथवा वाइड अडियन्ससम्म पुगाइदिनु होला। आशा छ अब आगामी दिनहरू पनि हजुर हामीसँगै हुनुहुनेछ। Thank you so much.
Thank you.